हेर्न सक्नुहुन्छ माछा। फेरि हाम्रो यहाँ हुनुहुन्छ माछा मार्ने आन्टीहरू। टोक्यो यार, माकी आँख दिने खेल टोक्यो। हेर्न सक्नुहुन्छ अघि गाई मातालाई के पो भइहाल्यो नि। ओइ गाई माता त कति सिल्की देखियो यार, सिल्की सिल्की। आगो बालेको छु, पानी परेर हुनसक्छ केही भएको होला। तर अघि हामी डक्टरलाई पनि देखाइहाल्यौँ होइन। डक्टरले भन्नुभयो कि यो चिसोको कारणले हो अरे। यो खै मुख सुताइराखेपछि यस्तो त हुन्थेन है। भैँसी ठिकै छ, बात छोडो भने ठिकै छ। बस गाईलाई मात्र के भइहाल्यो, दुनी गाई हो त्यो पनि हो। हमारे साथ ऐसा ही होता है। ओके, पानी परेर रिल्याक्स भयो मौसम पनि यस्तो होइन, नमी नमी खालको। हामी अहिले जान लागेको
काङ्ग्री ताल।
काङ्ग्री ताल होइन, हामीले अधिया लिएको छौँ बारी।
यो बारीमा एउटा बारी, यो बारीको मैले घाँटी काटिदिएँ आरी घाँटी।
अधिया लिएको अधिया लछौँ बारीमा, त्यसैले अब बारीबाट मकै काट्ने हो।
मकै कि मका आरी,
यिनले यति मुठा, मैले पनि यति मुठा बनाएर एक मुठा, एक मुठा, एक मुठा, एक मुठा ल्याउने हो।
दुई मुठा, दुई मुठा, दुई मुठा।
पानी परेर रिल्याक्स भएछ दुनियाँ।
यो
यहाँ यस्तो बारी छ, हामीले यो पुरै मकै यहाँबाट होइन, ऊ त्यो छेउबाट काट्ने हो अरे, छेउबाट काट्नु भन्नु भएको छ ड्याडीले।
बारीको च्याट्टै काटिदिने, छेउबाट काट्ने हो अरे, लास्टमा काट्नु हो काट्नु भन्नु अरे।
यहाँ काँक्रा रहेछ,
अनि यस्तो हुन्छ यो हनीसिंह मकै,
मकै रहेछ। अब हामी उता छेउबाट काट्छौँ, त्यहाँबाट अलरेडी नै काटेको छ अरे।
यो
कताबाट, यताबाट होइन, यताबाट, यताबाट जाने हो।
यो यो
तर
यो हनीसिंह
बाठो भन्छ मान्छे, यो मान्छे बाठो भन्छ, यो मान्छे तर अति बाठो भन्छ के,
धेरै बाटो भन्छ।
मलाई थाहा छैन किन होला। केले टोक्यो यार, माकी आँख दिने खेल टोक्यो,
केले टोक्यो?
माकी आँख। हेर त यहाँ पुरा खाल्टो जस्तो बनाइदियो यार।
त्यो कुन किरा हो? कसले हो?
खै माकी आँख
सही भयो, जे पनि हो ठिकै भयो।
चट्ट भएको, चट्टै भइहाल्यो।
ओ प्लेन चाल्न क्या यहाँबाट?
एउटा यहाँ प्लेन जस्तो आवाज आइरहेको छ माथि।
प्लेन होला क्या त?
खै जी मी लाइक जी। चलो अब हामी उता छेउ कुनामा जान्छौँ, त्यसपछि हामी काट्छौँ। यही हो क्या यही छेउ कुना हो, यो छेउ कुना होला। प्लेन छैन क्या। अब हामीले अब यहाँबाट यो किनेको नि सब मकैबाट हामीले किनेको हो। यति पुरा यहाँबाट यहाँसम्म किनेको मकै, मकै होइन घाँसको लागि किनेको, मकै पनि रहेछ। त्यसैले गर्दा
प्लेनको नाममा धोका दियो यार।
यहाँको जमिनदारले अलिकति बढीमा लग्नुभयो होइन। मकै हामीले अस्ति पनि निकालेर खाएको थियौँ, अलिअलि भएको रहेछ। काट अब
प्लेन फर्स्ट तपाईँ काट्ने हो।
तँ आधा म आधा। हेर्न सक्नुहुन्छ अघि नै खै के पो भएको थियो, अलिकति के भएको थियो, यत्रो खुनै आएको यार। त्यो साँपले त टोकेको होइन,
खै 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 म हेरौँ। ए
त्यो खुन धेरै आउला यार।
औकात से बाहर
के भएको यति चाँडै त नकाट्नु पर्ने हो यार, जहर त लाग्ने होइन।
काट्नु न,
खै काट्दै।
म नयाँ कन्टेन्ट भन्थ्यो। म के कति बाक्लो हुनु यार।
ए baby calm down, calm down.
तुम मरोगे, तुम्हारा दिन भर चुका है।
इसमें क्या बोलना चाहती?
अच्छा होती मैं अकेले ही घर में रहा आज करती, तुम्हारा ल्यापटप मेरा होती।
चलो अब मैं काटता हूँ आज से। अब म यो काट्छु। ड्याडीले भन्न त ऊ छेउबाट भन्नुभएको, यो छेउ।
हिजो राति हेर्नु त मलाई बक्सिङले टोके, बक्सिङले
अच्छा खुन किन अब आइहाल्यो खुन, यति सानो खुन यार, मा यति सानो घाउ थियो अझै खुन भने ल
साली बक्सिङले। बाइक ल्याउँ?
मेरो एउटा एप्पल गइहाल्यो।
बाइक ल्याउँ? बाइक
बाइकमा के गर्ने,
तपाईँ ढल्नुहुन्छ त,
क्या बोली?
तपाईँलाई जहर लाग्छ फेरि बाइकमा जाने घुम्न।
What happened? This is the dangerous situation. You not handle it.
अरे केही भएन।
थुक दिनु पर्यो अलिकति भनेको, मा थुक त कहाँ पो गयो यार।
छी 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 छी, गन्दा बच्चा यार।
थुक्यो भने जहर जान्छ अरे नि। म मुभ गरेँ भने खुन निक्लिँदो रहेछ, तिमी काट।
फेरि बसी बसी काट्नु।
खुट्टा त हल्लाउनु पर्दैन, खुट्टाले काट्छु म।
मेरो खुट्टाले काट्नु।
चार खुट्टा त तिनवटा खुट्टा भएर अझै।
के भएको होला त्यहाँ? के थियो र त्यस्तो यार? अगाडि नै भएको थियो कि त यस्तो?
भएको थिएन। त्यो बिचको खुट्टाले काट्नु, बिचको हातले काट्नु त्यो।
म खुट्टाले काट्छु यस्तो है।
नाइ, त्यो भित्रको खुट्टा हातले।
साथीभाइहरू, म खुट्टाले काट्छु, तर खुट्टा मेरो घाइते भइहाल्यो, भाइले काट्छन् अब। ल।
भनेको त्यो भित्रको हातले काट्नु, कपडाभित्र लुकाएको हातले।
त्यो त छोटा मुन्ना हो। कसले हजुर भन्यो यार। चलो, अब धेरै मजाक नगरिकन अब काटम सुरु हो जाओ। यस, फाइनली मैले काट्न लागिहालेँ। कस्तो सानोवाला। ए, उ त्यो काट भन्नुभएको थियो यार, जो जो कालो कालो हुन्छ त, रुई कालो कालो हुन्छ त।
को रुई कालो कालो?
यस्तो यस्तो हुन्छ, कालो कालो।
माथिको टुप्पो कालो।
अब छानी छानी त काट्नु भएन।
या।
भयो, हेर्न भन अब।
वाह, क्या भयानक सिना यार।
This is the corn. Yes, corn.
Baby corn, corn.
The small, small bite. The corn. Yesterday I am eat corn. My mother cook corn. And कौन बनेगा कौन कौन करोड़पति?
कौन बनेगा करोड़पति में आपका स्वागत है। तो आज हम जानेंगे कैसे आप बनेंगे करोड़पति। घाँस काटो और भैँसी पालो, फिर बनो करोड़पति। एक्स टाढा, नजिक, 1x ठिक्कको। 2x।
के तपाईँहरू पढ्दै हुनुहुन्छ? पढ्न छोडिदिनुहोस्। किन? किनकि हामीले तपाईँहरूको लागि ल्याएको छौँ आसी, सजिलो र सिप पनि नभएको व्यक्तिले पनि प्रयोग गर्न सक्छ। केवल तपाईँहरूको दुईटा हात, त्यसपछि एउटा दराती हुनुपर्छ। त्यसपछि एउटा हातले जे काट्नु हो त्यो समात्ने, त्यसपछि अर्को हातले काट्ने। सजिलो र सिप नभएको सिप हो यो। आउनुहोस्, जोइन गरौँ, नेपाललाई उज्जवल बनाऊँ। हस् त, धन्यवाद। फाइनल्ली मैले काटेर भ्याइसकेँ होइन। हुन त त्यति नै चाहिएको, त्यति नै, तर अझ काट्न लागेको छन्। ड्याडीले हान्नुहुन्छ, फेरि थाहा हुन्छ। ओइ, गर्न मिल्दो रहेछ यार, लाइभ अगाडि पनि गर्न मिल्दो रहेछ। My hair is the curly. I don't like. Okay, अगाडिको क्यामेरा अलिकति बेटर आउँछ पछाडिको मुकाबलमा, कम्पेयरमा होइन। पछाडिको यस्तो हो, यो 0.5x गर्दा हुन नि सक्छ, 1x गर्दाखेरि अलि राम्रै आउँछ। 1x bet don't do any bet. Okay, यहाँबाट यस्तो खतरनाक पोजिसन भइरहेको छ। यहाँबाट अलिकति यो 1x गर्दाखेरि के हुन्छ भन्दाखेरि मुख देखिन्छ, पछि फेरि यस्तो गर्दाखेरि के देखिन्छ के देखिन्छ थाहा नै हुँदैन। त्यही गर्दा 5 अलिकति टाढै देखिन्छ, पछि ब्याकग्राउन्ड भने अलिक राम्रै देखिन्छ। ब्याकग्राउन्ड भन्दाखेरि यो आकाश हुन्छ नि, आकाश अलिकति निलो खालको होइन, एकदम खतरनाक खालको देखिन्छ। त्यति उता भइहाल्छ। म जल्दीमा यति लगिहाल्छु। अब म यति लग्छु, तिनीहरूले त्यति लिएर आउँछन्। अलिअलि गरेर लिएर आउने हो। ड्याडीले हान्नु जल्दी, पछि पनि चाहिने। यो भनेको अब हाम्रो लागि चाहिने धेरै हो नि त। अहिले काटेर हुँदैन, पछि पनि काट्नुपर्छ भनेर हो। हामीले अब त्यो मकै थियो नि, त्यो मकै हामीले यहाँ ब्रेकडाउन गरिहाल्यौँ, यहाँ राख्यौँ। फेरि हामी ब्रेक भयौँ, त्यसपछि डाउन भयौँ तल, केही हुन्छ ब्रेकडाउन। गली गलीमा कुत्ताहरू छन्। अब कात्तिकै आयो भने त कात्तिकै हाम्रो कुत्ता पनि लापतै छ। हाम्रो पनि थियो, छ होला, देख्नु भएको नै होला, एउटा थियो, त्यसपछि त्यो कहाँ गयो कहाँ गयो, लापतै छ। समय बित्यो भने घरै याद आउँछ। त्यही अब हामी अब मकै निकाल्छौँ, मकै एउटा दुईवटा छन्, त्यही मकै निकालेर भएको मकै भए खान्छौँ, छैन भने भैँसीलाई दिन्छौँ। सिम्पल। हुन त्यो भैँसीको लागि हो, यो पुरै भैँसीको लागि हो। अब छ भने त किन फल फल भनेको त आफूले निम्ताउनु पर्यो नि त, सिम्पल कुरा। घाँस सास ल्याएर होइन सब तयारी भइहाल्यो, सब काट्न डेनिस र ड्याडी जानुभयो। गाई अघि नै सिकिस्तै थियो, अहिले ठिकै ठिकै छ, अहिले कराइराखेको छ। यसले के भयो रहेछ भन्दाखेरि यसले चिसोले भयो जस्तो लाग्यो। अलिअलि घाम पनि आइरहेको छ नि त होइन, घाम पनि आएको छ, फेरि आगो पनि अघि नै बालेको थियौँ न, त्यही गर्दाखेरि अहिले अलिकति हेल्दी फिल जस्तो भयो होला। त्यो भएर अहिले तन्दुरुस्ती न त सुतिरहेको थिएँ नि त। अघि नै र अहिले धेरै फरक हो होइन। बाछो उता छ, त्यसैले यो कराइरहेको छ, कराइराथी, राति भनौँ कि रातो भनौँ, राति। ओके, भैँसी त्यहाँ छ, पानी परेर आज खुसी भएको छ। गर्मी थियो नि त, गर्मीमा यो धेरै गर्मीमा स्याहारसु मात्रै गर्थ्यो, अहिले चिसो भएर अघि नाचेको थियो, बच्चा पाउने जस्तो पनि थिएन, बच्चा प्रेग्नेन्ट थियो क्या, छि त्यस्तो देखी थिएन पऱ्यो, नाचेको थियो, रुख रुख उफ्रेको थियो। तर यहाँ त केटी मात्रै छन्, त्यसले गर्दा यी र ऊ मात्रै भन्नु पऱ्यो होइन। त्यही हो, धानहरू सब सुताइदियो यहाँ पनि उता बिचबिचमा सब सुताइदियो। गन्नाबारी गन्ना जस्तो चिज सुताइदियो भने त धान त अब अफकोर्स होइन। हाँगा अघि नै हाँगा पनि पुरै भाँच्दै थियो, त्यस्तो खतरनाक हावा आएको थियो कि, हावा पनि हाँगो पनि पुरै भाँच्दै थियो हुन्छ नि, हो त्यो गर्दै थियो, त्यस्तो खतरनाक आएको थियो। अहिले हामी कहाँ जान लागेको भन्दाखेरि इन्डियातर्फ जान लागेको। अब म तपाईँलाई भन्छु इन्डियातर्फ जाँदाखेरि के कस्ता सामानहरू हामीले अप्नाउनु मतलब आइपर्छ।
ए भन्न पनि आउन
पहिला सुरु त पानीको समय छ,
केही छैन पानी, मेरो गुगको पानी।
पानी अब एकदमै भरिएको छ, त्यसै गर्दा हुन त बाटो उतापट्टि हो, यो भनेको
उताबाट जाउँ न यार। उही माछा त माछा माऱ्यो, माछा माछा हेर्न आउनु, माछा हेर्न आउनु, हिजो पनि हेरेर आउनु,
उता माछा मार्न लागेको छ। यहाँ भनेको माछा मार्न आउनुपर्छ।
तैँले हेरेर आउनु। ऊ त के मारेर ल्याएर हेर्नु उता कट्टामा कट्टाको कट्टा हो तिनीहरू त
हेर हेर, तिनीहरूले कट्टाको कट्टा माछा भरेर ल्याएको छन्। फेरि हाम्रो यहाँ हुनुहुन्छ माछा मार्ने आन्टीहरू, जाल थापिराख्नुपर्छ क्या त्यसैले।
पुरै कट्टै
ओ my God, ए मैले भ्लगमा आउला हो यार,
साँच्ची
यिनीहरू पनि युट्युबर हुन्।
पऱ्यो तिमीहरूको। ओहो यति पऱ्यो नि त यार।
खै त्यसै भयो होइन, देखाउँदैन क्या त, त्यति राम्रो होइन। त्यसैले अब यही हो होइन, पानी एकदमै खतरनाक छ। पानी झन् उहाँ हेऱ्यो भने तपाईँ फ्यान्टो हुनुहुन्छ क्या।
उठाउन पनि हेर उठाउन यताचोटि,
मैले झन् यो उहाँ खै देखा त्यहाँ त ब्रो, खै एकछिन भाइरल हुन्छ कि माथि।
ए उठाउन यताचोटि।
यिनीहरूले माछा यति समाते रहेछन् यार।
माछा यो त
चलो माछा यति समाते।
यता मुख नदेखा।
मेरो बाउ भाइरल हुने।
अब खै देखा त
पर्दैन।
आइगो लाची आइगो डुले आइगो मादरी आयो एउटा।
म त यस्तो लाग्यो देखाउँछु फेरि।
माछा सुकुटी दुई तिनवटा मात्रै रहेछन्, केही छैन, यो त समाते खाने
यसले टोक्छ
टोक्दैन, हान्छ मात्रै, हान्छ मात्रै।
रोकेर रोकेर ल समात्छु।
सही खाने।
कहाँ जानु हौ?
टोक्ने भने त गयो यार।
हामी बसी जान लाग्यो।
साले इधर हात मेरे। ओए म के टोक्ने जस्तो गऱ्यो त।
टोक्न नि काट्छ त्यो त, हिन्दी भाषा मन पर्दैन।
हाम्रो मदन भाइ एक युट्युबर हुनुहुन्छ, युट्युबर। खै चराको आवाज निकालिदिनु त। ऊ हाम्रो
मुतिर मुधै मार्दै
यो एकचोटि देख्नु भएको होला यसलाई। ऊ यसले पनि माछा हेर ठुल्ठुलो ल्याएर रहेछ भने।
देखा न यता देखा।
खै खै देखा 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 देखा, ले ले त ले।
हेलो गाइजी, ल थोडा कोकनी हेर्दै चल बुझ्या पौडी खेल्ने, पौडी खेल्ने मलाई
हेर्न सक्नुहुन्छ माछा नगर यस्तो। ए माछा
मार्ने बोलाउन भोलि अब एउटा बाजी मलाई दिनु है।
है। चला पौडी खेल्न सन्देशा, सन्देश पौडी खेल्न भने
माछा अहिले बल्छीमा, यो बल्छीमा भएर धेरै धेरै आएको अहिले एउटा।
हेर्दैन पौडी खेल्न आन। हेर्नु त।
ओ पौडी पौडी यिनीहरू यस्तो खतरनाक, म त खेल्नै आउँदैन।
तँ पनि जान, तँ पनि जान।
म अगर त्यहाँ गएँ भने म डुबिहाल्छु कि।
हेर्नु ओए एक ठाउँबाट अर्को ठाउँमा निक्लेन।
यसो डुबेर हानेर।
वाह,
ए मर्ला है। ल त हाम्रो फाइनली मोबाइल खसेर पनि हिलोड निकालिहाल्यौँ, किनकि वाटरप्रुफ मोबाइल
अघि धन्नै मोबाइल खस्न लागेको होइन, तर त्यो पनि मैले यस्तरी समातिदिएँ कि कतिखेर त कतिखेर त आफूलाई बिलिभ हुँदैन कि म स्पाइडरम्यान हो भन्ने जस्तो लाग्छ, कोइन्सिडेन्ट जस्तो हुन्छ। मोबाइल खस्न आएको थियो, मैले च्याप्प समातिदिएँ, पछि
लाखों में एक बार होने वाले कोइंसिडेंस जो आपको मैं आज दिखाने वाला हूँ।
कोइन्सिडेन्ट यस्तो भयो। अब यहाँ भैयाहरू पनि टन्नै आइरहेको छन्।
ओ मच्छी मारो न हो, ओ मच्छी मारो।
हाम्रो यो मेन रोड होइन है, हाम्रो रोड भनेको उतापट्टिबाट हो। हामी उता जङ्गलबाट आउँछौँ, योभन्दा पनि नराम्रो रोडबाट आउँछौँ, तर के भन्ने भन्दाखेरि कुरो लाग्यो रहेछ।
अरे यार पुरै कुरो लाग्यो यार।
तर कहिले कहिले हामीलाई पुलिस अङ्कलले पनि कहिले कहिले यताबाट जाऊ भनेर निर्देशन दिनुहुन्छ। निर्देशन त होइन, हामी यताबाट जान्छौँ, धेरै चुलबुल नगरिकन फेरि हल्ला गऱ्यो भने त रोक्नुहुन्छ। त्यही गर्दा अब त्यही हो। यहाँनिर बोर्डर छ, ऊ यहाँ पानी देखाइदिनु।
बोर्डर पानी पानी
ए यताबाट पनि जानुहुन्थ्यो होइन, तर यताबाट हामी नजाने, पानी भरेछ नि त, टन्नै छ पानी।
ओ सो सु सु
पानी थोरै जस्तो लाग्छ तर धेरै छ पानी।
क्यामेरा बन्द गरेर राख्नुहुन्छ यार।
अहिले हामीले
मङ्की ऊ देखा देखा देखा।
monkey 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 दिख रो नहीं दिख रो तो ऊ देख लो।
अरे यार यसको गन्दी नजर देखियो।
छिमेकीको कुरै होइन होइन, त्यो देखि
अरे हाम्रो गाउँघरको छिमेकी हो।
देखि देखि वाक्क भएको। अब हाम्रो यो जङ्गलमा के के छन् त? यो हाम्रो जङ्गल, यो नेपालको जङ्गल त होइन, यो इन्डियाको जङ्गल भनिन्छ खासै।
यो पनि आएको अरे, के अरे त्यसको नाम? पागल कुत्ता।
अब इन्डियाको जङ्गल हो, अब इन्डियाका मानिस, इन्डियाको अब जङ्गल जनावरहरू खतरै हुन्छन्।
उयो बाघ, त्यो बाघ बाघ अगाडि हेर्नु, बाघ अगाडि बाघ हेर्नु।
पछि यहाँ केही छ भन्दाखेरि सानो सानो बाघहरू छन्,
एउटा के अरे अनि त्यो एउटा कुत्ता अरे अहिले फ्याउरो, त्यो बाघ स्याल,
सानो सानो कुत्ताहरू, फेरि एउटा फ्याउरो स्याल जस्तो आछ अरे,
त्यो लिपडा कि लापडा भन्छ।
त्यस्तै त्यस्तै सानो सानो खालका जनावरहरू छन्। अब जहाँ मान्छे हिँड्न लाग्यो त्यहीँ अब
पहिला पहिला अस्तिसम्म गोही थिए के गोही के चुलमा चाहिँ भागे।
गोही पनि खै हल्ला त धेरै सुनियो होइन, हात्ती पनि थियो यताउता थियो भन्ने हल्ला सुनियो, तर आँखाले देखिएन, हुन पनि होला।
उयो हेर्नु पछाडिबाट त बाघलाई मार्ने कुत्ता,
यहाँ मात्रै जङ्गल अलिअलि सानो सानो भएको हो, नत्र ठुलै छ, उता भित्रभित्र गयो भने जङ्गल।
पछाडि बाघलाई मार्ने कुत्ता हेर्नु।
फेरि हामीसँग एउटा बाघलाई मार्ने कुत्ता पनि छ है। फेरि
हामी साथमा लिएर हिँड्छौँ।
यो कुत्ता यो बाघलाई
बाघले यसको अचार
बाघले यसलाई मारिदिने होइन है, फेरि यसले बाघलाई मारिदिन्छ
एकै पन्जामा बाघ ढेर।
एकै पन्जामा। अघि नै भनेको किन मैले, यही कुत्ता जो घर बस्दैन, कात्तिके आहा कात्तिके, त्यसैले गर्दा आफ्नो जानुको लागि यसले मारिदिन्छ बाघलाई भने।
कार्तिक आएको पनि होला साला कुत्ता भनेको।
पुतलीको सिनेमेटिक, पुतलीको टिका लगायो भने पैसा भेटिन्छ भनेर।
हामीले त्यसरी लगायौँ तर झिसुले के आउँदो रहेछ।
अरू के नयाँ नौलो थलो, ओ बल्ले बल्ले। अब म तपाईँहरूलाई इन्डियाको परिचालित गर्छु। How better होइन, how to look India. This is a India, very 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 Nepal and India close side. Okay, this is a के भन्छ नि यार, धेरै कुना साइड हो होइन। अब this side is a very dirty. पानी परेर हो क्या हो, धेरै मान्छेहरू इन्डियामा अहिले प्रस्तुत छैनन्, नत्र यहाँ प्रशस्त मात्रामा नेपालीहरू हुन्थे। इन्डियाको त अब इन्डिया किन आउनुभयो, नेपालीहरू हुन्थे धेरै होइन। यति सुक्खा
अपनी औकात भूलना सेहत के लिए हानिकारक है।
सिम्पू आगे आगे हम पछि पछि।
पछि जाउँ फर्स्ट पानीपुरी नै खाम नै उति खाम पान खाम।
पहिला सुरु के गर्ने अरे,
हामी धनगढी टाउन आएको टाउन हो अगाडि हेर
हामीले अहिले सब प्याकिङ स्याकिङ गरेर होइन तरकारीहरू लिनु थियो, तरकारीहरू लिएर अब हामी पान खान्छौँ।
पान मसला खाओ।
पान मसला। अब हामी पानी खान लागेको पान, तरकारीहरू सब लिएको है। मिठा पान मिठा पान, फेरि फेरि गलत पान।
भोलि त चक्कर आएर
घरको सबै सामानहरू ल्याएँ ब्यागमा अगाडि होइन, तरकारीहरू यस्तै ल्यायौँ। त्यसपछि हामीले पान खायौँ। बकवास मिठा पान थियो है, मिठा पान,
आधा मेरो जस्तो गरेर खाने, आधा मेरो जस्तो गरेर खाने
मिठा पान थियो, मिठै हुन्छ होइन। त्यहाँ दुइटा प्याक गऱ्यो कि नै?
गोजीमा त
गइहाल्यो। त्यो दुइटा घर कोही खालान् नि होइन, ल्यायो भने त खाइहाल्छ। त्यही हो।
अब त बोक्नु।
ल
झारतिर एउटा भाँची गयो तना, यो छुट्टी गएर भोलि स्कुल लग्ने होला।
भोलि छुट्टी हो।
हो, पर्सि पर्सि बाढी आएको हुन्छ नि।
ओके बस, ओके बस।
त्यसरी जोड्छ।
जोड्दैन होइन। अब हामी घर जान लागेको, अँध्यारो पनि भइहाल्यो। कति बज्यो भन्दाखेरि अहिले नहेर झ्याउ लाग्यो। उज्यालै भएको छ तर मान्छेहरू अरो दरो गरिराखेका छन्।
बाघ।
बाटो अलिक सानै छ।
ओइ हाम्रो मिठाई।
हामीले एउटा भिक्स की गोली लो खिच खिच दूर करो भन्ने एउटा भिक्स मिठाई थियो।
भिक्सको साटो भित्र चिनी।
खै झिल्ली देखाइदेऊ ब्रान्ड।
भिक्स खाओ शक्ति बढाओ।
यस, हामी यही खान लागेको होइन। अब हामी पुगिहाल्यौँ, अघिबाट जहाँबाट आएको थियौँ त्यहीँबाट हामी पुगिहाल्यौँ। अहिलेसम्म मान्छेहरू श्रमिक गर्न लागिरहेका छन्। खै खै तिमीहरूको कति भयो? अघि नै आउँदाखेरि कति थियो, अहिले जाँदाखेरि कति भयो? खै देखाइदियो त ब्रो।
खै भोटी परियो क्या त्यहाँबाट ठुलै ठुलै पऱ्यो, खै देखा त।
अझै यिनीहरू यस्तो मिहिनेत गर्न लागेको छन् यार।
1 किलो जति हेर्नु एउटा।
ए त्यो के हो, यो के हो? ओ मम्मी, अरे बापरे यार,
साँच्ची जाउँ त फेरि त्यतातिर हामीलाई।
अघि हो।
ए हेर्नु त भित्र पुरै काटेर काँडा माथि निकाल्नु त्यसलाई।
खै खै देखाउ त नि। ओ my God, निकाल निकाल।
यस्तोले छ नि, यसले चाहिँ छोक्यो भने
पान मात्रै खायो। अँ छोड्दै नि त्यसले काट्छ।
काट्छ यसले।
पान मिठावाला पान मिठो हुन्छ त। तिमीहरू अहिलेसम्म श्रमिक गर्न लागेको छौ न, तिमीहरू नेपालका कर्णधारिक युवाहरू हो। हो साँच्ची
तिमी चाहिँ नेपालको विद्या औलाद हो।
हो त।
ल दाइ रेडी?
ल ल
केसमा हाल्ने पर्छ? अरे यार
रोके, अलि अलि हाल्छ होइन, अहिले हाल्दैन
जल्दी गर न,
रोकेन त ब्रो।
यसलाई धुन्नु
कसमा हालौँ भन त?
हालिदिनु त्यो नि।
हाम्रो लक त छैन, हामी अभागी हो। त्यहाँ पनि कसमा हालिदिउँ भन्दा सबभन्दा म्याकोमा हालिदिउँ भन्छ तिमीहरू भन् त।
मलाई के थाहा।
तै भन्नु
पानमा हालिदिउँ, पानमा।
पानमा चल, आज पान खाएर आएको, पानमै हालिदिन्थ्यो।
यो
जय शम्भु। छैन खाली।
छैन, खाऊ मेरो।
चलो जितिहाल्यो। ल 5 रुपियाँ मोज गर।
देखि 5 रुपियाँ हामी अहिले चुइगम खाएर सक्थ्यौँ, त्योभन्दा हामीले यिनीहरूको जिताइदियौँ। बोल्नु तारा रा।
ल जितेलाई नि युट्युबमा देखाइदियो,
कस्तो लाग्यो फुस्की?
जितेलाई देखाइदियो त।
यो
हजुरको म बिग फ्यान हो युट्युबको भन्छ। भिडियो बनाउनु लाग्यो।
ल घरतिर ल हारेर कस्तो लागेछ?
हामी सँगको बिग फ्यान होइनौँ तर हामी भन्न लाग्यौँ त्यही पनि।
500 रुपियाँ हारेको,
हारेर कति लाग्यो?
500 रुपियाँ मात्रै हारे।
5 रुपियाँ हार्नुभयो।
उहाँलाई पनि देखाएको थियो, उहाँ पनि हाम्रो सब्सक्राइबर हुनुहुन्छ।
सब्सक्राइबर सब्सक्राइबर।
मैले 500 रुपियाँ हारेँ यार भाइ, मेरो माग्दैन 500 रुपियाँ। घर आइहालेँ। घर आएर अब भाइलाई एकछिन घुमाउँछु। आज माछा ल्याउनु भयो रहेछ मम्मीले, आज माछा खाने हो। अलि देखाइदिउँ ल माछा पनि। है यसलाई मैले उहाँसम्म लगाउँ भनेको तर यसले मुद्दियो। अब यसलाई फिर्ता पचेन बिचरालाई फिर्ता। यी हेर, यी यी माछा माछा। Good night.